हजुर नमस्ते, म सागर आइसकेको छु एउटा नयाँ प्रसङ्ग लिएर र एनपिएलको पहिलो संस्करण यानि कि सेमिफाइनल खेलमा जनकपुरलाई लागेको छ ठुलो झड्का र कहीँ न कहीँ यो झड्काले जनकपुरको टिम को प्रदर्शन अलिकति कमजोर हुन्छ कि भन्ने आकलन गरिएको छ र त्यो कारण हो अनिल शाहलाई लागेको चोट। गएको खेलमा उनलाई उनको हातको औँलामा गम्भीर चोट लागेको हो र गम्भीर चोटको रिपोर्ट भने आउन बाँकी नै छ र डक्टरले त्यो आएको रिपोर्ट अनुसार के सजेसन दिन्छन् र त्यो अनुसार उनी जानेछन् भने अब आउने सेमिफाइनल खेलमा अनिल शाहको कप्तानी हामीले देख्न पाइने छैन गाइस। र कप्तानी गर्नेछन् आसिफ शेखले। आसिफ शेख हाम्रो मार्की प्लेयर हुन् जनकपुर बोल्ट्सका, 15 लाख हो गाइस आसिफ शेख। भने do and डाईको म्याचमा आसिफ शेखले कप्तानी गर्दै आफ्नो जनकपुर बोल्ट्सको प्रतिनिधित्व गर्नेछन्। अब हेर्न इन्ट्रेस्टिङ आउने विषय के हो भने अनिल शाहको उपस्थिति हुने छैन त्यो खेलमा भने आसिफ शेखको कप्तानी कुन प्रकारको हुनेछ do and die म्याचमा हो। यो सबै हाम्रो सरोकारको विषय हो। उनी एक मार्की प्लेयर, ओपनर, नेपाल राष्ट्रिय टिमका ओपनर हुन् र उनले do and die यानि कि गर या मरको खेलमा कप्तानी गर्नेछन् भने यदि उनी यो कप्तानीमा सफल भयो भने उनलाई सबैले मान्नेछन् अथवा सबैले मान्नेछन् अब होइन, do and डाईको म्याचमा पनि गर्यो है केटोले भन्ने हुनेछ होइन। उनलाई उनको ब्याटबाट त्यति राम्रो रन नआए तापनि do and डाईको म्याचमा उनी चल्दिएर उनको ब्याटबाट राम्रो पर्फर्मेन्स आयो र उनले कप्तानी राम्रो गर्दै खेल जितेको खण्डमा उनले वाही वाही त अवश्य पाउनेछन् भने यदि हारेको खण्डमा भने उनको आलोचना भव्य हुनेछ गाइज है। किनकि अनिल शाह चोटको कारण बाहिर छन्, उनले 5 खेल जितेका छन् भने 2 खेलमा हार बेहोरेका छन् र आफ्नो टिमलाई प्रतिनिधित्व गर्दै सेमिफाइनलसम्म लग्न सफल भएका छन्। एज अ कप्तान पहिलो संस्करण एनपिएलको उनी एक सफल कप्तान नै भएका छन् भने do and डाईको खेलमा उनी हातमा लागेको चोट, गम्भीर चोटको कारण सेमिफाइनल खेलमा उपलब्ध हुने छैनन् भने यो भने जनकपुर बोल्ट्सको लागि एकदम घाटाको विषय हो है। Do and डाईको म्याचमा अनिल शाह जस्तो विस्फोटक ब्याटर नहुनु भनेको जनकपुरलाई ठुलो झड्का हो भने यसको फाइदा उसको अपोनेन्ट यानि कि सुदूरपश्चिमले उठाउनेछ है। भने यो म्याच हेर्न इन्ट्रेस्टिङ हुनेछ भने आसिफ शेखको अब कप्तानी कस्तो हुनेछ र उनी कुन लेभलको कप्तानी गर्न सक्छन् भन्ने प्रश्न सबैमा उठेको थियो। अब उसको त्यो प्रश्नको उत्तर भने अब सेमिफाइनल खेलमा निस्किनेछ भने हाम्रो एनपिएलको पहिलो संस्करणको सेमिफाइनलका दुई प्रतिद्वन्द्वी जनकपुर बोल्ट्स भर्सेस सुदूरपश्चिम, यी दुवै दावेदार हुन् होइन, यी दुवै दावेदार हुन् यो ट्रफी उचाल्नको लागि भने उनी दुईको यो सेमिफाइनल म्याच नै फाइनल सरह हुनेछ भने उता चितवन राइनोज भर्सेस हाम्रो कर्णाली एक्समा पनि भन्न सकिँदैन कि कुनले जित्छ भनेर, जस्तै यता सुदूरपश्चिम र जनकपुरमा कसले जित्छ भनेर आकलन त गर्न सकिन्छ तर यसले जित्छ भनेर वान साइडेड चाहिँ छैन भने उता पनि चितवन र कर्णालीको पनि कसले जित्छ भनेर वान साइडेड भएको छैन भने यी दुवै खेल नै खतरनाक हुनेछन्। यद्यपि हाम्रो अनिल शाह टिममा नभए तापनि अब चोटको कारणले बाहिरिए तापनि यदि उसको टिम सुदूरपश्चिमलाई हराएर फाइनलमा जान्छ भने फाइनलमा उनलाई देख्न पाइयोस् भने सबै टिमलाई हार्दिक बधाई सेमिफाइनलको स्थान पक्का गरेकोमा हाम्रो चारै टिमलाई र सबैलाई शुभकामना है। एनपिएल संस्करण भव्य होस्, सभ्य होस् र आगामी संस्करण पनि राम्रो होस् भन्ने हाम्रो चाहना हो है त। Okay guys, thank you very much. See you guys in the next video. Thank you. Semifinal game रमाइलो गर्नु होला, नेपाल बस्नुहुने हाम्रो साथीभाइहरू रमाइलो गर्नुहोस्, हेर्नुहोस् है। अब हामी त त्यस्तै छ, हेर्न टाइमै मिल्दैन हेर्नलाई भने हेर्नलाई पनि खालि युट्युब खोल, घरि कता जाऊ घरि कता जाऊ, मिल्दै मिल्दैन। कपिराइट दिइहाल्छ युट्युबको भिडियो हेर्न पनि, फेसबुकमा गएर हेरौँ भने हटाइदिइहाल्छ। अब कुनै कुनै होइन, अब तपाईँहरू मजाले हेर्नुहोस्। अब हामी भनेको यस्तै हो गाइस है त। हस् त, नमस्ते।